ल हेलो नमस्ते फाबुलो सम्पूर्णमा, म सुमिरन तामाङ फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँको सामु उपस्थित भएको छु है। आज चाहिँ भनौँ भने तपाईँहरूलाई सानो अपडेट दिँदै म चाहिँ हिजो घर आएको छु, किनकि मेरो गाउँ होइन। सिलगढीको गर्मीले पनि हेभी नै हेभी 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 सताएको थियो होइन, अब खतरा गर्मी। तर यहाँ पनि गरम त गरमै छ। म चाहिँ सानो काम लिएर घर आएको थिएँ होइन, किनकि मेरो भनौँ भने भाइको नानीको चाहिँ बर्खन थियो नि त, किनकि एक वर्ष पुगेको होइन, खसेको चाहिँ एक वर्ष पुगेको छ होइन, पुगेको होइन, भोलि चाहिँ पुग्छ। सो भोलि चाहिँ काम छ, सो त्यो भएर चाहिँ म अहिले घर आएको छु होइन। त्यही तपाईँहरूलाई अपडेट दिइरहँ भनेर नि भिडियो नबनाएको पनि निकै भयो होइन, तपाईँहरूलाई पुरानो भिडियो देखाउँदैछु। सो अहिले चाहिँ घर आएको छु। आजको मौसम चाहिँ यहाँको एकदम राम्रो थियो, किनकि हिजो रातभरि मजाले पानी परेको थियो नि त, त्यही भएर होइन अहिले चाहिँ मौसम राम्रो छ यहाँको। अद्भुत अद्भुत, यसको नाम चाहिँ अद्भुत हो, अद्भुत अद्भुत है। ल अहिले चाहिँ यस्तो छ मौसम, मजाको भइरहेछ है। सो अहिले चाहिँ फिलहाल धेरै काम थियो होइन, त्यो काम सकेर चाहिँ म एकछिन निक्लेको बाहिर होइन। अहिले चाहिँ समय भएको छ तपाईँको 6:20 होइन। ओ बुढो, ओ मामा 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 मामा, ल यस्तो चाहिँ नजारा चाहिँ। आज चाहिँ म आएको साम्बाङको घरको नजिकमा है, साम्बाङको घरको नजिकमा मजाको भइरहेछ, पानी आउँछ होला बेलुका त, मौसम बबाल भइरहेछ, बबाल बबाल। के मजाले फुलेछ यहाँ। आइसक्रिम बनाउँदैछ क्या हौ? ए आइसक्रिम बनाउँदैछ?
बनाउँछु।
यो चाहिँ के आइसक्रिम किन्ने बित्तिकै 200 पाउँछ? आइसक्रिमको सिधा।
सिन्का हो।
समयको फल खायो लिची है। अब म चाहिँ घरतर्फ लाग्दैछु। चाहिँ एक गाउँ घुम्दिएको नि, गाउँ घुम्दै भन्दा पनि यहाँबाट यसो आएर कस्तो निसालेकोबाट फेरि उकालो गएर गरी यस्तो भएर मौसम चाहिँ एकदम दामी, हावा पनि चलिरहेछ मजाले है, दामी छ नि हौ। गाउँको मौसम चाहिँ यस्तो मिठो हुन्छ कि, मतलब यस्तो दामी हुन्छ, शीतल हुन्छ कि बेलुका भएपछि। आमामामा हिजोको घरमै छौ, काममा गयौ? यहीँ डल्ले खोर्सानी परिरहेछ।
सन्डे हो।
ए अँ सन्डे त है, देखिनँ त अघि आएको थिएँ त म।
चर्च पनि छैन।
ए अघि चर्च लागिरहेछ है भनेपछि भाँडा ल्याउनु आउँदा म अर्ग्यानिक घरमै नि। ल भगवान्, ए भोलि फर्किन्छ होला म सायद।
भोलि
अँ भोलि बेलुका सकेर हौ टाँगाउँछु भन्दै थियो ल्याउनु, सायद भोलि फर्किन्छ होला। खतम भएपछि मजाले। यो के भन त, लौका है,
ढिलो पनि हो।
कोपिन्डो। अँ कोपिन्डो कोपिन्डो। ल यहाँ तपाईँको खोर्सानी पनि लाग्नु थालिसकेको छ। यो के भएको हौ? छिप्पेको छिप्पेको हेर यहाँ खाङ्रा लगाएको। ल गर ल। फेरि फेरि ल साँझ पर्न आँट्यो, यस्तो दामी भइरहेछ हौ वेदर। ल अहिले चाहिँ सही भनौँ हाम्रो चाहिँ यस्तो हुन्छ नि, बाटै गाउँको चाहिँ बाटैभरि अर्ग्यानिक सब्जीहरू। यो चाहिँ लौका ल फल्नु आँटेछ हो, चिचिला लाग्दो रहेछ। अहिले चाहिँ ल मानाले स्कुटी कुदाएको त तिमीहरूले हेरेको बसेर।
यसलाई गर भन्ने, यसलाई यसलाई यसलाई।
यसले त अर्ग्यानिक ल्याएको रहेछ छोप्ने त अन्त, अर्ग्यानिक हो नि यो त।
पानी झरीमा रेनकोटको पनि काम गर्छ अरे सिधै।
खुवापे
विशेष त बिहान
फेरि अहिले चाहिँ समाज घरतर्फ लाग्दैछु, सिधै काम पऱ्यो है। आधी सामान छुट्टेछ, अघि दिउँसो आधी त लगेको थियौँ, आधी सामान चाहिँ छुटेको कारणले चाहिँ फेरि गएर समाज घरबाट सामान लिएर आउँछु।
पुरन्जोलाई फोन
अहिले चाहिँ तामाङ समाज यहाँ छ नि त,
पुरन खौ त्यो झालार पनि लानुपर्ने भयो त्यो त।
यहाँनिर निम्बु दामी फलिरहेछ, टमाटर पनि छ, सबै अर्ग्यानिक अर्ग्यानिक करेला यहाँ छ। भाउजू भाउजू के गर्नुहुँदैछ? भाउजूले आगो फुक्नुहुँदैछ। त्यही त अब बेलुकाको खानु पऱ्यो है। त्यही त हुन्छ भाउजू। फेरि फेरि रात पर्नु आँट्यो, झ्याउपरी गरेर त खतरा है। कहाँ गयो आज तपाईँ? त्यहीँ काम सघाउनु मात्रै उकालो गएन उयो बाटोको लागि। को कहाँ गयो यिनीहरू? सिधै छिप्पा छ नि काँक्रा त, साग भइरहेको रहेछ त अहिले पनि। अर्ग्यानिक काँक्रा फरक पुगेछ। यत्रो घरेटीमा के के फलाएको हौ? मर्टिन छ, काँक्रा पनि छ, करेला पनि छ, बैगुन पनि छ, त्यहीँ खोर्सानी पनि छ, मेवा पनि रहेछ। खतरा हो मेवा। रात पऱ्यो हो, छिटो गर छिटो। आम्मामा कस्तो कराएको झ्याउपरी त, खतरा गराउँदैछ खतरा। खोइ ताला खोल्ने मान्छे कहाँ गयो? ल फटाफट खोल त, रात पऱ्यो त अन्त, अँधेरोमा अहिले आँखा देख्दैन त। यो तामाङ समाज नमस्कार। अहिले चाहिँ म किचनमा छु है। सो अहिले चाहिँ एउटा भनौँ न चाउमिन निक्लिरहेको छ, बस चाउमिन चाहिँ लिएर पनि पठाइदिएछ कि। आलु, त्यसमा पनिर फ्राई हुँदैछ, यहाँ राइस, यहाँ दाल, यो चाहिँ पनिर फ्राई हुँदैछ। किन यो खाना पाक्दैछ भनेर तपाईँहरूलाई अलिकति मनमा क्वेसन उठ्छ होला। यो चाहिँ हाम्रो नोर्साङ यानि कि नानी भाइको छोरी है, मेरो पनि छोरी, उसको चाहिँ आज बर्खन थियो नि त, वर्ष दिन पुगेको, जो चाहिँ नानी खस्नु भएको 1 साल पुगेको होइन। त्यसको चाहिँ अब हाम्रो बुद्धिस्टमा चाहिँ वर्ष दिन बर्खन्ते मनाउँछ नि त। मनाउँछ मिन्स अब त्यो पहिला दिन उयो गरिआएको होइन, रीति भनौँ न, त्यो उयो गर्छ। सो त्यसको लागि चाहिँ हो यो होइन। जतिजना चाहिँ अब बोलाउनु भएको छ या जतिजना यहाँनिर तपाईँहरूले आउनुहुन्छ उहाँहरूलाई चाहिँ खानापिना, त्यसको लागि चाहिँ यो मटर पनिरको लागि पनिरलाई चाहिँ फ्राई गर्दैछु होइन।
बहिनी त्यो सानो ऐना थियो नि हाम्रोमा डल्लो कहाँ छ?
अहिले यो खोल्ने बेला त चाहियो होला नि त्यो। आमा नुहाएर निस्केपछि चाहिँ म पनि नुहाउनु गइहाल्छु भनेको निकाल्नु अगाडि गइहाल्यो। के साह्रो गरम, कस्तो बाक्लो।
ल अहिले चाहिँ भने म सिलगढीतर्फ लागिरहेको छु है। नानीको बर्खन्ती पर्सि सकेर पनि म चाहिँ सिलगढीतर्फ फर्किनु पर्ने भयो नि त, किनकि अब तपाईँहरूलाई सबैलाई थाहै छ होइन। मेरो चाहिँ आज चाहिँ सपिङ गर्नुपर्ने हुन्छ दोकानको लागि, अन्त दोकानको सामान किन्नुपर्ने हुन्छ। आज सालगढा हाट पनि हो होइन, सोमबारको दिन। अन्त त्यही भएर चाहिँ म चाहिँ फर्केँ है आज। त्यही भएर चाहिँ भोलि चाहिँ जो जोहरू आउनुहुन्छ, अन्त म चाहिँ आज फर्किनु पऱ्यो, किनकि मेरो गएर धेरै सपिङहरू गर्नुपर्ने छ नि त होइन दोकानको। अनि त्यही भएर चाहिँ म चाहिँ फर्केँ होइन। घाम यस्तो लागिरहेछ टुनटुन्ने। अहिले समय भइरहेछ तपाईँको 5:10, 5 बजेर 10 मिनट भएछ होइन। म ब्याकग्राउन्ड हेर्नु न, कस्तो मिठो, कस्तो मिठो देखेको ब्याकग्राउन्ड है। ल हुन्छ हजुर, तपाईँ मेरो भिडियोमा बनिरहनुहोस् होइन। म तपाईँलाई बाटोको पनि केही झलक देखाउने छु होइन। अहिले चाहिँ म पेसोक ओह्रालोमा छु।
पानी लिन्छु एउटा।
पानी लिन्छु,
अँ, तिर्खा लागिरहेछ।
छैन दोकान कि खै तल हिँड नि, टिस्टा आइपुग्यो त।
छ त।
टिस्टा र पानी आउँदैछ परबाट, खतरा पानी पर्नु आँट्यो।